एसईईको नतिजा आज प्रकाशन भएको छ र त्यसले परीक्षामा सम्मिलित भई मेलतर्फ पुरुष विद्यार्थी 2,33,270 र फिमेल 2,31,503 मध्ये यसमध्ये खास गरी यो जीपीए 1.60बाट 2 सम्म ल्याउने 6 जना, जीपीए 2 देखि 2.40 ल्याउने 2,950 जना, जीपीए 2.40 देखि 2.80 ल्याउने 41,177 जना, त्यस्तै जीपीए 20.80बाट 3.20 ल्याउने 78,874 जना र जीपीए 3.20 देखि 3.60 ल्याउने 68,256 जना र जीपीए 3.60बाट 4 सम्म ल्याउने 31,209 जना र एनजी यतिजना चाहिँ जीपीए ल्याउन सफल भएको छ। र त्यसले परीक्षामा सम्मिलित भई मेलतर्फ पुरुष विद्यार्थी 2,33,270 र फिमेल 2,31,503 मध्ये यसमध्ये खास गरी यो जीपीए 1.60बाट 2 सम्म ल्याउने 6 जना, जीपीए 2 देखि 2.40 ल्याउने 2,950 जना, जीपीए 2.40 देखि 2.80 ल्याउने 41,177 जना, त्यस्तै जीपीए 20.80बाट 3.20 ल्याउने 78,874 जना र जीपीए 3.20 देखि 3.60 ल्याउने 68,256 जना र जीपीए 3.60बाट 4 सम्म ल्याउने 31,209 जना र एनजी यतिजना चाहिँ जीपीए ल्याउन सफल भएको छ। र त्यसबाहेक अरू चाहिँ टोटल 2,42,313 जना नन ग्रेडेडमा परेका छन्। र यसबाट हेर्दाखेरि प्रदेश वाइज हामीले हेर्दाखेरि खास गरी यो टोटल जीपीए ल्याउने प्रदेश वाइजमा चाहिँ टोटल विद्यार्थी सङ्ख्या मेल मतलब टोटल भनौँ 75,988 चाहिँ एक नम्बर प्रदेश, यसको अर्थ कोशी प्रदेश, अनि मध्य प्रदेशमा 79,592 जना र त्यसपछि चाहिँ बागमती प्रदेशमा 99,872 जना र गण्डकीमा चाहिँ 40,526 जना र अनि त्यस लुम्बिनीमा 80,327, कर्णालीमा चाहिँ 35,034 र त्यसपछि सुदूरपश्चिममा 53,446 जना गरी ग्रेन्ड टोटल 4,64,785 जना विद्यार्थीहरू रहेको कुरा म जानकारी गराउन चाहन्छु। र यस अर्थमा अब खास गरी आजको नतिजाको कुरा हेर्दा हामीले विगतमा जुन किसिमको नतिजा हामीले हेरेका थियौँ र यो माथिल्लो जीपीए ल्याउने सङ्ख्या वृद्धि भएको कुराहरू चाहिँ यहाँनिर हामीले देखिरहेका छौँ र त्यसअनुसार नतिजामा केही प्रगति भएको चाहिँ हामीले देख्छौँ। र त्यसपछि चाहिँ यसमध्ये जम्मा यो नन ग्रेड ल्याउनेहरूमध्ये जम्मा दुई विषयसम्म अनुत्तीर्ण भएर अबको एक महिनाभित्र हामीले फेरि चाहिँ परीक्षा सञ्चालन गर्छौँ र त्यस्ता विद्यार्थीहरू दुई विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या 1,15,834 छ र यो 1,15,834 मध्ये 67,793 विद्यार्थीहरू एक विषयमा अनुत्तीर्ण भएका छन् र 48,038 विद्यार्थी दुई विषयमा अनुत्तीर्ण भएका छन् र उनीहरूले अब हामीले 2081 साउन 18-19 गते नै मौका परीक्षा सञ्चालन गर्ने भनेर आजको बैठकले 67,796 मौका परीक्षा चाहिँ 18-19 गते हुने कुरा पनि हामीले चाहिँ यो यहाँहरूसँग म जानकारी गराउन चाहन्छु। र यति कुराहरू भइसकेपछि हामीले चाहिँ विशेष गरी यो सबै कुराको नतिजा हेर्नको लागि नतिजा हेर्ने व्यवस्था विभिन्न 11वटा संस्थाको वेबसाइट र आइपिआर र एसएमएस मार्फत पाउन सक्नुहुन्छ। र विशेष गरी ग्रेडिङ सिस्टम यसपटक हामीले चाहिँ ग्रेडमा चाहिँ विशेष गरी सैद्धान्तिकमा 35% अङ्क र आन्तरिक मूल्याङ्कनमा 40% अङ्क ल्याएका विद्यार्थीहरू ग्रेडेडमा परेका छन् र त्यसबाट त्योभन्दा कम अङ्क ल्याउनेहरूमा परेका छन्। र नतिजा प्रकाशन भइसकेपछि यो एक महिनापछि नै हामीले चाहिँ नतिजा फेरि अर्को परीक्षा सुरु हुने हुनाले यसभन्दा जुन ग्रेडेडमा नन ग्रेडमा पर्ने विद्यार्थीले यही वर्ष नै करिब 1,47,000 विद्यार्थीले 1,15,000 विद्यार्थीले चाहिँ फेरि पूरक परीक्षा दिन पाउनेछन्। र अब परीक्षा पनि हामीले चाहिँ 2081 चैत 7 गतेदेखि नै सञ्चालन गर्ने भनेर यो हामीले चाहिँ क्यालेन्डर सार्वजनिक गरिसकेका।
र प्रकाशित नतिजामा चित्त नबुझेका विद्यार्थीहरूले पुनर्योग गर्न पाउने व्यवस्था छ र यो पुनर्योग चाहिँ नतिजा प्रकाशन भएको 15 दिनभित्र पुनर्योग गर्न पाउने व्यवस्था छ र त्यसलाई हामीले अनलाइनबाट नै पुनर्योग गर्न पाउने व्यवस्था यसपटक गरेका छौँ। यसबाट विगत विद्यार्थीहरू आएर लाइन लाग्नुपर्ने अवस्था चाहिँ हामी हटाएका छौँ र त्यस्तै नतिजा नखुलेको, कसैको नतिजा खुलेन, कुनै विषयमा एब्सेन्ट भयो, कुनै विषयमा चाहिँ भनेदेखि अथवा कुनै प्र्याक्टिकल मार्क नआएको अवस्था छ, त्यस्तो भनेदेखि हामीले चाहिँ सो सन्दर्भ विवरण चाहिँ प्रवेशपत्रको प्रतिलिपि समेत शिक्षा विकास तथा समन्वय इकाइबाट र सोझै यहाँबाट दिन सकिनेछ। र त्यसबाहेक चाहिँ कुनै किसिमको नतिजाको विषयमा जानकारी प्राप्त गर्नुपर्ने भने यहाँको चाहिँ यस कार्यालयको चाहिँ फोन नम्बर 6630739 र मोबाइलको सूचना नम्बर 9851340150 मा सम्पर्क गर्न अनुरोध गर्न चाहन्छु। र समग्रमा यो परीक्षा सञ्चालन व्यवस्थापनबाट आजसम्म आइपुग्दा प्रकाश हुँदासम्म जुन सहयोग गर्ने हरेक तहबाट चाहिँ सहयोग पुर्याउने विभिन्न नेपाल सरकारका विभिन्न चाहिँ मन्त्रालयहरू, अन्य निकायहरू, सुरक्षा निकाय लगायतका विद्यालयका केन्द्राध्यक्षज्यूहरू, शिक्षकहरू र सम्पूर्ण अरू अभिभावकज्यूहरू, पत्रकार मित्रहरू सबै र चाहिँ परीक्षा नियन्त्रण कार्यालयका सम्पूर्ण चाहिँ साथीहरूलाई म चाहिँ एकदमै हार्दिक धन्यवाद दिँदै यो कुराहरूलाई चाहिँ आज नतिजा प्रकाशन भएको बेहोरा म जानकारी गराउन चाहन्छु। र अरू टेक्निकल विषयमा केही कुराहरू सोध्नुपर्ने यहाँहरूलाई भयो भने सदस्य सचिवज्यू र चाहिँ श्रीमान परीक्षा नियन्त्रकज्यू र चाहिँ बोर्डको तर्फबाट हामी अध्यक्ष र उपाध्यक्षज्यू समेत सचिव समेत यहाँ हुनुहुन्छ, यहाँहरूलाई चाहिँ केही कुरा छ भने भन्नको लागि अनुरोध गर्न चाहन्छु।
कसरी आयो? हरेक वर्ष यो हुन्छ, हरेक वर्ष सरहरूले चाहिँ हामी छानबिन गर्छौँ भन्छ र हरेक वर्ष यो घटना भइरहेको छ। यो कोबाट सधैँ यस्तै हुने हो कि के हो सर?
हो, बाहिर गइसक्यो त।
एउटा जिज्ञासा। त्यसपछि समग्र यो जुन रिजल्ट प्रकाशित भएको छ, यसलाई समग्रमा यो एसईईको रिजल्ट गत विगत वर्षको तुलनामा कसरी लिनुभएको छ? यो सँगै झन्डै 2,42,000 एनजी आएको छ। यसमा चाहिँ सबभन्दा बढी कुन विषय विषयगत रूपमा चाहिँ कस्तो खालको पाएको छ, कुन विषय चाहिँ यो एनजीमा आइरहेको छ?
एकदम धन्यवाद। हामीले खास गरी आज बिहान चाहिँ हामीले 7:30 बजीदेखि नै मिटिङ हामी बस्यौँ र यहाँ नतिजा प्रकाशन भएको छ। यहाँहरूसँग आउँदा नतिजा प्रकाशन सिग्नेचर गरेर नै हामी बाहिर आइसकेका छौँ। त्यसो भएर पनि यो वर्षको सन्दर्भमा त्यस्तो खालको कुनै बाहिर चाहिँ मिडियामा त नआउनु पर्ने नै हो, होइन? हामीले कसरी आयो त्यो कुरो चाहिँ विषयमा हामीले एकपटक छलफल गरौँला। यो किनभने नतिजाभन्दा अगाडि नआउनु नै पर्ने हो, होइन? आउन नहुने हो, होइन?
हामी त यहाँ कुर्या कुर्या भयो सर।
त कसरी आयो?
यो विषय हरेक वर्ष हुन्छ के सरहरू सधैँ यस्तै हुन्छ कि किन यो हामीलाई यो त नाटक जस्तै भयो किन यो त आवश्यक नै छैन नि।
धन्यवाद। होइन, ठिक छ, धन्यवाद। हजुरहरूले उठाएकोमा चाहिँ एकदमै हामीले एकदमै त्यो लियौँ, किनभने त्यसलाई चाहिँ हामीले यदि कहीँ कतै कसरी के भएको छ यो विषयमा हामी चाहिँ बोर्डले नै हामीले चाहिँ छानबिन गर्छौँ। र अब यहाँको चाहिँ दोस्रो प्रश्नको उत्तरको कुरामा विशेष गरी विगत वर्षभन्दा विभिन्न विषयको नतिजाको सन्दर्भमा, जस्तै विगत वर्षमा धेरैजसो अङ्ग्रेजी के अरे म्याथमेटिक्समा निकै धेरै विद्यार्थीहरू फेल भएको यहाँ हामीले जानकारी पाएका थियौँ र त्यसपछि साइन्समा पनि त्यस्तै थिए विद्यार्थीहरू र अङ्ग्रेजीमा। र यसपटक चाहिँ खास गरी म्याथमेटिक्समा 1,77,985 विद्यार्थीहरू एनजी भएका छन् र यो चाहिँ विगत वर्षको तुलनामा चाहिँ एकदमै हामीले नतिजा बढेको छ। म्याथमेटिक्समा चाहिँ विद्यार्थीहरूले हजुर 1,77,985 विद्यार्थीहरू एनजी भएका छन् म्याथमा।
1,77,950। म्याथमा।
त्यस्तै इङ्ग्लिसमा 1,01,383 विद्यार्थी एनजी भएका छन् र त्यस्तै हामीले साइन्समा हामीले हेर्दाखेरि 1,26,933 विद्यार्थी चाहिँ एनजी भएका छन्। यो सबैभन्दा धेरै एनजी भएका चाहिँ म्याथमेटिक्स, साइन्स र अङ्ग्रेजी विषयमा हो। र त्यस्तै सोसल स्टडीमा विद्यार्थीहरू 73,877 विद्यार्थीहरू एनजी भएका छन् र त्यस्तै इकोनोमिक्समा 69,416 र अरू विषयहरू एकदमै थोरै, अरू विषयहरूमा एकदमै थोरै विद्यार्थीहरू एनजी भएका मुख्य विषयहरू यिनीहरू हुन्। र यसमा चाहिँ हामीले गत वर्षभन्दा यसपटक चाहिँ यो एनजी हुने जुन किसिमको चाहिँ ट्रेन्ड छ, यो ट्रेन्डमा चाहिँ एनजी घटेको छ र चाहिँ यो ग्रेडेड चाहिँ विद्यार्थीहरू बढेको छ। कतिपय विषयहरूमा चाहिँ कुनै विषयमा चाहिँ कुनै विद्यार्थी एनजी हुने, कुनै विषयमा कुनै विषय के अरे विद्यार्थी एनजी हुने को आधारमा चाहिँ नतिजाको प्रतिशत अथवा नतिजालाई तलमाथि त्यो हुन्छ। तर समग्रमा हामीले चाहिँ परीक्षाको नतिजा हेर्दाखेरि गत वर्षभन्दा नन ग्रेडेड हुने विद्यार्थीहरू घटेको चाहिँ प्रतिशत घटेको कारणले चाहिँ पनि यो चाहिँ ग्रेडेड विद्यार्थीहरूको प्रतिशत बढेको छ, पहिलाभन्दा बढेको छ।
पहिला त एनजी त थिएन नि सर, थियो र?
गत वर्ष थिएन, मतलब ग्रेडेड हुने विद्यार्थीको प्रतिशत भने मैले होइन, नन ग्रेडेड त गत वर्ष त 0 देखि 20 सम्म पनि हामीले ग्रेडेडै गरेर माथि पठाउँथ्यौँ। त यसपटक चाहिँ जुन नयाँ लेटर ग्रेडिङ पद्धति हो, नयाँ लेटर ग्रेडिङ पद्धति अनुसार चाहिँ जुन किसिमको भयो, हामीले ग्रेडेड हुने विद्यार्थीहरूको विभिन्न विषयको प्रतिशत बढेको, राम्रो ग्रेडमा आउने चाहिँ बढेको छ।
भनेको राम्रो ग्रेडमा आउने बढेको भन्नुभएको बढेको छ।
यो कुरा म जानकारी गराउन चाहन्छु।
म श्रीमान
व्यक्तित्वहरू, अब आज भर्खरै नतिजा प्रकाशन भएको अध्यक्षज्यूबाट फोकास भइसकेको छ। परीक्षाको परिणाम भनेको चाहिँ आउँदा दिनहरूमा हामीले अबको नीतिगत कार्यव्यवस्थालाई र यसको अरू व्यवस्थापकीय कुराहरूलाई सुधार गर्ने एउटा एजेन्डा हो। त्यो हिसाबमा आज आएको नतिजा जो चाहिँ अध्यक्षज्यूबाट अहिले विषयगत हिसाबमा पनि प्रस्तुत भयो, त्यो विषयलाई हामी यो परीक्षा समिति जुन बोर्ड छ यो बोर्डमा पनि हामी विश्लेषण गर्छौँ। त्यसबाट हामीले अब गर्नुपर्ने फर्दर कुराहरू पनि हामी बोर्डमा छलफल गरेर सरकारलाई हामी सुझाव दिन्छौँ। अब सरकारको एउटा प्रतिनिधिको हिसाबमा, मन्त्रालयको सचिवको हिसाबले मैले चाहिँ मान्य मन्त्रीज्यू अथवा नेपाल सरकारको अरू व्यक्तित्वहरूसँग छलफल गरेर आउँदा दिनहरूमा परीक्षाको यो नतिजालाई अब शिक्षा सुधारको, खास गरी विद्यालय शिक्षा सुधारको एजेन्डाको रूपमा हामीले कसरी अगाडि बढाएर जान सक्छौँ भन्ने विषयमा हामी गम्भीर छलफल गर्छौँ। यहाँले शिक्षकसँग त्यो विषयलाई जोड्नुभएको छ, विद्यार्थीको स्टाटससँग, विद्यार्थीको पारिवारिक अवस्थासँग, हाम्रो चाहिँ परीक्षा प्रणालीसँग सारा विषयवस्तुहरू यसका विश्लेषणका विषय बन्छन्। हामी त्यसलाई विश्लेषण गर्छौँ। छिट्टै हामी परीक्षाको बोर्ड बसेर अध्यक्षज्यूको नेतृत्वमा हामीले त्यसमा चाहिँ कामहरू अगाडि बढाउँछौँ र सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट पनि हामी यसमा अगाडि बढ्छौँ।
समग्रमा सन्तोषजनक मान्न सक्ने स्थिति छैन।
यसो हो, परीक्षा प्रणाली अथवा शिक्षा विषय भनेको चाहिँ जहिले पनि सुधारको एजेन्डामा काम गर्ने विषय हो। हामीले यो विषयलाई एउटा चाहिँ इभिडेन्सको रूपमा अथवा यसलाई चाहिँ हामीले विश्लेषण गर्ने विषयवस्तु मानेर आउँदा दिनमा सुधारको उसमा जान्छौँ। किनभने यो त म्याथमेटिकल विषय होइन नि त, एउटा फर्मुला लगाएपछि ठ्याक्क आउने विषय होइन, सामाजिक विषय हो, सोसियल इस्यु हो होइन। एक वर्ष परीक्षाको नतिजा अलिकति राम्रो आउला, अर्को वर्ष त्यस्तै सबै व्यवस्था गर्दा पनि कहिलेकाहीँ त्यो विषयवस्तुहरू कमजोर हुन पनि सक्छ। त्यो हिसाबमा चाहिँ हामीलाई आउँदा दिनहरूमा शिक्षा मन्त्रालय र अन्तर्गतका निकायहरूले शैक्षिक व्यवस्थापनमा र विद्यालयहरूले शैक्षिक चाहिँ यो शिक्षण पद्धतिमा सुधार गर्नको लागि यसले हामीलाई केही न केही सूचना दिएको छ, त्यसलाई हामीले ग्रहण गरेर जानुपर्छ।
यो परीक्षा बोर्डले कुन क्षेत्रबाट चाहिँ सुधार गर्न आवश्यक छ? नीतिगत रूपमा हो कि विद्यालय स्तरमा हो कि?
हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ एउटा विषयमा मात्रै सुधार गरेर प्राप्त हुँदैन। त्यो हिसाबमा चाहिँ यो नतिजाको जुन आएको छ, यो नतिजाबाट हामीले चाहिँ पद्धति, प्रणाली, नीतिगत व्यवस्था र हाम्रो अरू चाहिँ शैक्षिक व्यावसायिकता, प्रश्नपत्रको व्यवस्थापनदेखि लिएर परीक्षा प्रणाली सबैमा चाहिँ काहीँ न काहीँ रिफर्म गर्नुपर्ने अवस्थाहरू देखिन सक्छ। त्यसलाई गम्भीर रूपमा चाहिँ बोर्डले पनि समीक्षा गर्नुपर्छ र त्यो समीक्षाको आधारमा प्राप्त भएको नतिजालाई सरकारले पनि काहीँ न काहीँ त्यसलाई एड्रेस गरेर जानुपर्छ भन्ने लाग्छ।
अब सर कति बेरमा सर विद्यार्थीले रिजल्ट हेर्न पाउँछन्?
अब त्यो त तुरुन्तै कनेक्सन हुन्छ होइन। अब
अब यहाँ हामीले सार्वजनिक गऱ्यौँ, गरिसकेपछि अब हाम्रो सबै मिडियाहरूलाई डेटा उपलब्ध हुन्छ। त्यसपछि चाहिँ अब हाम्रो नेट जाम हुन्छ कि डायल गर्नुभएको छ, नेट जामले अलिअलि समस्या पार्ला, त्यस पश्चात तुरुन्तै हेर्न पाइन्छ।
जाम भइसक्यो नेट त यहाँ
ल हुन्छ, पछि चाहिँ खिच्नु हुन्छ एकछिनमा हस्, ल धन्यवाद, ल धन्यवाद। अब हजुरहरूलाई चाहिँ यहाँ यस सन्दर्भमा धेरै चासो चाहिँ यो परीक्षाको विषयमा निकै चासो चाहिँ छ। त्यसैले यसलाई चाहिँ विशेष गरी एउटा कुरा मैले अन्तिममा सबै साथीहरूसँग के अनुरोध गर्न चाहेँ भने, हामीले नतिजा प्रकाशन भएर नतिजा आउने बेलामा हामी सबै यो जुनका किसिमले चाहिँ सबैको चासो रहन्छ, योभन्दा अगाडि शिक्षण सिकाइको कुराहरूमा विशेष गरी नतिजा आउने त कक्षा कोठामा शिक्षण सिकाइ भयो कि भएन भन्नेले चाहिँ ठुलो प्रभाव पार्यो। त्यतातर्फ पनि अरू बेला पनि मिडियाका साथीहरूले विशेष चासो राखेर हामीले चाहिँ हामीलाई चाहिँ त्यो सहयोग गरेर नेपाल सरकारलाई शिक्षा स्वयं शिक्षा मन्त्रालय माननीय मन्त्रीज्यूबाट चाहिँ निकै हिसाबले चाहिँ यसलाई एउटा क्वालिटी सुधार गर्न के गर्नुपर्छ भन्ने लाइनको कुरा पनि अहिले चाहिँ हामीले त्यसरी चाहिँ विभिन्न किसिमको चाहिँ उपलब्ध गराउने लाइनमा हामी गइरहेका छौँ। विशेष गरी एक विषय लाउने, दुई विषय लाउने विद्यार्थीहरूलाई कसरी उनीहरू पास हुन सक्छन् भन्ने लाइनमा अरू किसिमको चाहिँ अनलाइन क्लासहरू राख्न सकिन्छ कि भन्ने पनि ती कुराहरू भएको छ। अघि श्रीमान सचिवज्यूबाट पनि त्यो कुरा चाहिँ आयो र यस बाहेक चाहिँ पनि अरू क्वालिटी कन्ट्रोलको विषयमा कक्षा कोठाको सुधार गर्नको लागि, सिकाइ पद्धतिमा सुधार गर्नको लागि यो रिजल्टले चाहिँ, किनभने रिजल्टको एनालाइसिसले चाहिँ हाम्रो गल्ती छ, कहाँ सुधार गर्नुपर्छ भन्ने विषय यसले देखाउँछ। त्यसैले त्यतातर्फ अरू बेला पनि हजुरहरूको चासो चाहिँ एकदमै रहोस् भन्ने चाहिँ पनि म यहाँहरूसँग अनुरोध गर्दै आजको यो जुन नतिजा प्रकाशनको सन्दर्भमा यहाँहरू सबै उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मिडिया साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै आजको अहिलेको चाहिँ यो कार्यक्रममा म चाहिँ अब होइन यो कार्यक्रमलाई चाहिँ यो होइन सक्न अनुरोध गर्न चाहन्छु, सकिन्छ। र अरू चाहिँ टेक्निकल्ली चाहिँ यहाँ चाहिने जुन किसिमका डेटाहरू, डकुमेन्ट्सहरू छ ती सबै चाहिँ कन्ट्रोलर साहबबाट र सदस्य सचिवबाट उपलब्ध हुनेछ। हस्, धन्यवाद।